चीनमा चमेरोमा कोरोना भेटियो, मान्छेमा सर्ने सम्भावना उच्च, के नेपालमा पनि आउन सक्छ? विश्वलाई नै महामारीको चपेटामा पारेको कोरोना भाइरस फेरि नयाँ स्वरूपमा भेटिएको छ। कोरोना समेत फैलिएको दावी भइरहेको चीनमा नै चमेरोमा मानिसमा सर्ने किसिमको कोरोना भाइरस भेटिएको पुष्टि भएको छ। चीनमा विज्ञहरूको एक टोलीले चमेरोमा नयाँ कोरोना भाइरस फेला परेको दावी गरेको साउथ चाइना मर्निङ पोस्टले उल्लेख गरेको छ। यो भाइरस जनावरबाट मानिसमा र मानिसबाट जनावरमा फैलिन सक्ने आशंका छ। अनुसन्धानका अनुसार यो भाइरस त्यही मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम निम्त्याउने भाइरस समावेश छ। यो भाइरस ACE2 रिसेप्टरमा बाँधिन्छ, जसले कोभिड-19 संक्रमण गराउँछ। यस्तो अवस्थामा पुनः कोभिड-19 जस्तै महामारीको जोखिम बढ्न सक्ने चिन्ता पैदा भएको छ। यस भाइरसको खोजी वाट वुमनको नामले परिचित सी झोङलीको नेतृत्वमा काम गर्ने टोलीले गरेको हो। उनी ग्वान्झाउ प्रयोगशालाकी प्रमुख भाइरोलोजिस्ट हुन्। उनले यो अनुसन्धान सेल पत्रिकामा प्रकाशित गरेको जनाइएको छ। साउथ चाइना मर्निङ पोस्टका अनुसार अनुसन्धानकर्ताहरूले यस भाइरसलाई HKU5 नामाङ्करण गरेका छन्। यो कोरोना भाइरसको नयाँ प्रकार हो, जुन पहिला हङकङमा जापानी पिपिस्ट्रेल चमेरामा फेला परेको थियो। यो मर्वेको भाइरस उपजाति सब जेनियस अन्तर्गत पर्छ, जसमा middle east respiratory syndrome MERS पैदा भएको भाइरस पनि समावेश छ। अनुसन्धानकर्ताहरूका अनुसार यो भाइरस मानव शरीरमा प्रवेश गर्न सक्ने उच्च सम्भावना छ, तथापि यसको प्रभाव कोभिड-19 भन्दा कम खतरनाक रहेको बताइएको छ। अनुसन्धानकर्ताहरूले HKU5 कोभको नयाँ प्रकार लिनियज 2 पत्ता लगाएका छन्, जुन चमेराबाट चमेरामा मात्र नभई मानिस तथा अन्य स्तनधारी प्रजातिमा पनि सजिलै फैलिन सक्छ। प्रयोगशालामा परीक्षण गर्दा यो भाइरस मानव कोशिकासँग कृत्रिम रूपमा घुलमिल हुन सक्ने देखिएको छ। विशेषज्ञका अनुसार यो भाइरस प्रत्यक्ष सम्पर्क वा कुनै वाहक मार्फत मानिसमा सर्न सक्छ। यो विभिन्न चार प्रजातिमा फेला परेको छ, जसमा दुई प्रजाति चमेरो र एक हेजहगमा भेटिएको छ। विश्व स्वास्थ्य सङ्गठनले गत वर्ष यो भाइरसलाई सम्भावित महामारी निम्त्याउन सक्ने उदीयमान रोगजनकको सूचीमा समावेश गरिसकेको छ। सी झेङ्लीको टोलीले निष्कर्ष निकालेको छ कि HKU5 कोभको विभिन्न प्रजाति बीच संक्रमण फैलिने सम्भावना बढी छ, त्यसैले यसको कडा निगरानी आवश्यक छ। तर अनुसन्धानकर्ताहरूले यो पनि स्पष्ट पारेका छन् कि यसको संक्रमण क्षमता कोभिड-19 भन्दा निकै कमजोर छ, त्यसैले हालका लागि यसलाई मानव समुदायका लागि ठूलो जोखिमका रूपमा हेर्नु नपर्ने बताएका छन्। कोरोना महामारीले विश्वलाई गहिरो चोट दिइसकेको छ। यसको कारण लाखौं मानिसले ज्यान गुमाएका थिए, अर्थतन्त्र तहस भएको थियो, शिक्षा प्रणाली बिथोलियो भने समाजमा दीर्घकालीन प्रभाव समेत पारेका छन्। अहिले स्थिति केही सामान्य भए पनि यसको असर दशकौंसम्म रहने अनुमान छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार कोरोनाबाट विश्वभर 70 लाखभन्दा बढी मानिसको ज्यान गएको अनुमान छ भने 70 करोडभन्दा धेरै मानिस सङ्क्रमित भएका थिए। लामो समयको स्वास्थ्य प्रभाव देखिएको थियो। यसबाट विश्वको अर्थतन्त्र झन्डै 12 ट्रिलियन डलरको नोक्सान भएको अन्तर्राष्ट्रिय मुद्रा कोषको रिपोर्टमा उल्लेख छ।